कता गएको बाबै?
बाबै के भन्छ भरिया भयो।
धनकुटा गएको रे।
धनकुटा गएको।
भिडियो बनाउनु।
बाइकमा एकजना रचना बाइकमा आउँछ अङ्कलसित।
Bye bye.
ओ हाम्रो आमा चाहिँ।
भिडियो बनाउनु हुँदैन, मैले ढोकिया गरेँ।
ल के भएर
यहाँ बस्नु,
घोडा दुख्यो होला नि त
यहाँ बस्नु न, यहाँ
आज अन्त
कुन बाटो जानु हामी अब?
तपाईँको यहाँ।
माइजूले देखाउनुहुन्छ हाम्रो।
भानुचोक हुँदै
ओ भान्जी भान्जी ए के अरे रचनाले
आउनु आमा।
सँगसँगै जानुपर्छ नि, सँगसँगै जानुपर्छ।
अँ तर रचना
औ
भानुचोक जानु राम्रो कि माथिबाट जाने हो यताबाट?
आउनु न भन्नु। ए यतैबाट निस्किने होला नि माइजू, छिटो।
यताबाट पनि हुन्छ होला नि,
Hello, bye, doggy.
सिधै भान्सा निस्किनु पर्दैन, ठाडो यसो ठाडो चतरा निस्क्यो अनि त्यहाँदेखि त्यसो
बाई डगिज अरे। ओ लेसनको डगिज, बाई डगिज।
बाटो थाहा छैन।
अँ
कति राम्रो आज हेर्नु न, कति राम्रो निस्किरहेछ माइजू मौसम।
रचना सँगै जानुपर्छ है।
कति राम्रो मौसम हेर्नु न।
अँ हो त,
अन्त
तर लाइन निस्किनु पऱ्यो।
हजुर
आमा आमा मेरो भ्लगमा तपाईँलाई स्वागत छ भनेको नि।
होइन उकालो।
अघि त हामी यहाँदेखि सिधै गएर चतरा लाइन पनि निस्केछौँ माइजू। चतरा लाइन पो पुगेर अघि यहाँ घर उयो नि बिर्सेर, म त जहिले बिर्सिन्छु, फेरि अघि आउँदा फेरि उताको चतरा लाइन।
कहाँ जानुभयो
अघि गफ गरेर त फेरि बिर्सिन् है।
अन्त गफ गरेर त फेरि बिर्सिन् पो।
हो र? खै ज्वाइँ त खै
रचनासँग बाइकमा
पछाडि सँगसँगै हिँड्नुपर्छ है, सँगसँगै।
सँगसँगै हिँड्नु पर्थ्यो।
अँ
कता आइपुग्नु भयो? छैन, आएकै छैन दुईजना।
सँगै कति क्लियर देखेको।
अन्त कति राम्रो देखिरहेछ नि माइजू, राम्रो फोटो आउँछ होला माथि गाछमा नि आज।
अँ अनि त
हाम्रो है, हाम्रो म्याक्स धेरै धेरै।
कुनै बेला त त्यस्तै हुन्छ। राम्रोसँग ओइ साना।
अस्ति वर्ष चौतारी हेर्नु पऱ्यो भनेको सकेको थिएन रहेछ कि बाटो बाटो ठिक थिएन।
लिची र
कहाँ छ लिची?
रचना।
लिची कहाँ छ?
ओ दिदीसँग हिँड न।
भरे हिँड्न पाउँदैन, काम लाग्छ गरेर दिदीसँग भरे हिँड्न पाउँछ।
मकै बुढाबुढी आउँछ नि धेरै जसो यहाँ चाहिँ।
छोरा पनि देखाउनु न, म पनि यहाँ छु भन्नु।
दुईटा हातले देऊ। एसपिडी गार्डन चाहिँ यहाँदेखि पस्नु पर्ने रहेछ नि,
म नि हो के साह्रो यहाँ टिकट
टिकट त काट्नु पर्दैन, दिन्छ होला। यो चाहिँ
यता त केही हुँदैन।
त्यो त्यहाँ पस्दाखेरि टिकट लाग्छ, अनि त्यहाँदेखि उता माथिदेखि भित्र जाँदाखेरि लाग्छ होला।
नेसन हेर न सुरुवाल तानेको तानेकै खकुलो भएर।
अँ ब्रो किन अनि सुरुवाल चाहिँ त्यो के भन्छ जामा स्कर्टहरू लेङ्गाहरू उचालेर हिँड्ने
अन्त शीतल भयो नि धन्न। यहाँ आउने चाहिँ ठुलो सपना नि हो।
हो कि पुरा भयो।
कति राम्रो बनाना फलिरहेछ पर हेर न सर्पाहरू।
होइन यो पछाडि बनाएको हो यो, त्यो बाँस पछाडि हो।
ए यो सर्पा देखेर पो नेसन डराएको होला, मलाई सर्पासँग डर लाग्छ।
होइन जाउँ न, म सर्प देखाउँछु भनेको नै, म त हेर्दिनँ गरेँ।
ए ऊ पर हेर न कोला कति मजाले फलेछ केरा।
जोडी पो छ त,
ऊ पर ला ऊ त्यहाँ
मैले त आँखै त भ्याएको। ए यहाँ
कहाँ कहाँ डुलेपछि कहाँ हुन्छ त थाहा। केरा कति मजाले फलेछ भनेको कहाँ कहाँ भन्छ रचना, यहाँ आँखाकै अगाडि फलिरहेछ।
म थाहा छ पर हेर न भनेपछि पर हेर्छु म नजिक हेर्छु
ऊ माथि
जहिले यस्तै हुन्छ।
मितेरी पुल।
आज हाम्रो दादाहरूको ड्युटी कहाँ परेछ हौ?
अरे
म यता जान्छु यताबाट।
ल जाउँ न, जाउँ काका। सबैजनालाई एकैचोटि मेरो भ्लगमा निकालौँ भनेको कोही निस्किँदैन, कोही आउँदैन एकै सुरमा।
मेरो कपाल चाहिँ बिहा भइरहेको छ होला।
कम त राम्रो छैन तिम्रो कपाल।
हर्क साम्पाङको स्ट्याचु त यहाँ रहेछ, टाउको लगाएर खिच्ने हो।
खोइ ए अँ पर
मैले हिजो भर्खर देखिरहेको थिएँ क्या टिकटकमा। नानीको चाहिँ पर्ने
म दिन्छु नि।
2 4 6
आमा कति वर्ष पुग्नुभयो? उहाँ त 65 66।
70 70लाई चाहिँ पर्दैन अरे, किन्नु पर्ने
वृद्धलाई होला नि फेरि।
60को पनि
रहेछ।
सिग्नेचर सहितको रहेछ, सिग्नेचर सहितको रहेछ है।
पर्दैन, 60 परेको छैन
यो चाहिँ रहेछ कति रुपियाँ रहेछ नि।
कति राम्रो नि खै सोध्छु न।
उनीहरूको।
लु फुटे हेर्छ है। हर्क त हेर्न, हर्क अङ्कल
आउनु फोटो खिच्ने। त्यहाँ रचन हर्क साम्पाङ
कहिले फेरि कति नाम नपाएको गर्दैछ नेसन होइन त्यो
नेसन। ए हाम्रो नेसनलाई त खेल्ने ठाउँ मनपर्छ, खेल्ने ठाउँ कहाँ छ र? यसको चाहिँ अर्थ के हो ढुङ्गा?
के यो देउता उ गरेको जस्तो टाइपको होला हौ।
खै सुनको डल्ला भनेर ला म त झुकिएर केटी मान्छे हर्क साम्पाङ त केटी मान्छे भनेन।
कसले खिचेको भयो?
अन्त होइन झुसुङ्गै क्या झसङ्गै झस्कियो अनुहार हेर्दा त। आउनु खिच्नु। अन्त ढुङ्गा बोक्नु त आइएन।
फोटो खिच्नु घाँटी त यसो पार्नु पर्छ।
अनि मुनि बस्नु न।
अलि मुनि घाँटी ठ्याक्कै उडाउनु पऱ्यो नि त त्यहाँनिर।
त्यहाँ
अर्को हुनुभयो अङ्कल।
तर कस्तो ओजेल पर्ने रहेछ नि यति बेला त। ल फुल पनि कम्ता राम्रो, कति राम्रो राम्रो फुल हेर्नु न माइजू।
हो नि। यताको झन् त उताको झन् कस्तो मजाको छ।
अन्त कतिवटा आइटम नि।
यहाँभन्दा माथि झन् दामी दामी छ
ऊ पिङ खेल्नु,
पाउँदैन,
बहिनी।
पिङ खेल्नु न डरले।
माछा होइन
ए बच्चाको लागि मात्रै रहेछ।
बच्चालाई मात्रै हो।
नेसनलाई यहाँनिर पिङ खेलाउनु ल्याउनु न, नेसनलाई पिङ खेलाउनु। यहाँ कति राम्रो राम्रो फुल हौ नि।
तपाईँले गुनासोहरू क्या हो नि?
अन्त कतिवटा आइटम, कतिवटा यो के अरे यसको के भन्छ
कलरहरू
कलर। लु खेल। सुरुवाल तान्दा टिकाउने रहेछ उसलाई त। आहा
हो यसरी नसमाउनु, भित्र उता लम्किन भइहाल्छ नि। ए
केही नखाएको बगरलाई होइन, हेर्नु न।
म खेल्छु मम्मी, म खेल्छु न।
के अहिले खेल्न पाउँछ
के खेल्ने ठाउँ त कति छ नि। ऊ त्यहाँ छ बेबीहरूको खेल्ने ठाउँ।
ऊ पर
आइज फिस हेर्नु, ऊ कलर कलरको फिस।
ऊ त्यो माछाहरू हेरे हौ माछा।
ऊ कम्ता पारेको
सबै माथि माथि
गोल्डन फिस हो, गोल्डन बकान्जी।
ओ अँ भगवान्जी नि तलबाट देख।
सेतो र सेतो पहेँलो पनि छ माछा यहाँ।
ऊ पहेँलो कुद्दैछ त ऊ।
फ्रग हो क्या?
काम थप्पड
खेल्ने म मम्मी, खेल्ने म मम्मी।
हँ खेल्ने ठाउँ ऊ पर रचना दिदी भएकोतिर हिँड्नुपर्छ नि।
बाजे त तल पुगेछ।
आउनु मम्मी, आउनु।
सबै झन्डै लडे। ओ फोटो सेसन। ऊ
म लेटर ब्रिज भेटेछ अनि अनि ब्रिज भेटेछ। आउनु त मम्मी, आउँछ।
राति पो यो कति राम्रो देखिन्छ नि माइजू, राति कति राम्रो देखिन्छ हेर्नुहोस् नि, उयोहरू झल्ल मल्ल लाएर।
है। अँ र हो नि,
किन सिटी बजाएको?
हो
ए अन्त बच्चाकोमा त ठुलो पो खेल्दै रहेछ, ठुलो ठुलोहरू।
भर होला
अँ म त ला हामीलाई पो सिटी बजाएको भन्छु नि।
बन्छ त्यही भएर हेर्दैछु कि
म पनि त नि कस्तो डर लागेर। कति शीतल, कति शीतल रहेछ आमा।
मैले अघि देखेको तर
आज पानीले गोदारमा
अन्त
रमित हेरेको निस्किन्छ है कुन बेला।
नेसन लु खेल्नु जाऊ। हो त्यता हिँड, हो त्यता हिँड्न। ल ठिक्क यता अँधेरो परेछ। भर्खरदेखि बनाएको नि, कुन सालमा बनाएको गढतिरमा। यहाँ त घुम्नु बिहानै आउँदा बेलुकासम्म चाहिँ हुने रहेछ।
हो नि भान्जी।
कति धेरै हेर्नु न, कति राम्रो नि के को बगरलाई यस्तो राम्रो।
अँ माथि माथि झन् राम्रो छ त, त्यो दामी बनाएको छ यस्तो बाटो त नि।
त्यो चाहिँ कतिको टाढो माइजू? ऊ माथि
अँ अलिकति माथि।
यो त बच्चाहरू खेल्ने ठाउँ रहेछ।
अँ यो बच्चाहरूको रहेछ।
अघि नेसन स्विमिङ गर्छु
अनि यहाँ घुम्नेमा घुमेन?
घुम्नु
ए
अनि अब बिच राइड गर्छु।
अब चढ्नु चढ्नु भने यो बच्चाकोमा खेलेर अघि सिटी सिटी मारेको थाहा छैन
हामी उताबाट निस्किनु पर्थ्यो नि, यताबाट आयो नि।
हो। अहिले झर्दा त्यताबाट झरौँ न। आमाले भनेको यो कुन सालमा बनाएको यस्तो गड्तीमा अरे बिचरा।
अँ एक दुई वर्ष हुँदैछ होला।
हाम्रो आमाले पनि विचार गर्नुभएछ।
1-2 वर्ष भएको छैन,
ए
गरतिरलाई सदुपयोग गर भने।
1 वर्ष हुँदै होला।
अँ सानो नेसनलाई ठिक्क सोफा जस्तै कलर पनि सेम।
नेसन र यसको बाबा चाहिँ टिममै हल्लिएको हल्लिएको।
अँ आमै नि हलो उहिले हलो
लिम्बूहरूको ढोल अनि राईहरूको पनि हुन्छ।
अँ राई लिम्बूहरूको एउटै त होला नि।
ल त्यहाँ
ए बद्दो पो रहेछ त,
बज्दैन
बद्दो रहेछ।
हो, त्यसै नक्सा मात्रै देखाएको रहेछ होइन है, ढ्याप ढ्याप मात्रै गर्दो रहेछ।
अनि साँच्चीको जस्तो त कहाँ बच्छ त, त्यस्तोको त खरी झरिहाल्छ नि। ठिक्कै यहाँ हुने चाहिँ फोटो राम्रो निस्किन्छ होला।
मेरो भरिया बाजे
त्यो छोरा मान्छे जतिलाई यहाँ हलो र बोक्दै गरेको खिचाउनु पर्ने।
उहिले यस्तो होला नि, यस्तो बोकेर हिँड्थ्यो अरे नि त।
गन्तीहरू थाल
ऊ माथि दुईटा गिलेन
यहाँ पछाडि हेर्न न, यहाँ पछाडि
तेल बोकेको होला।
कता गएको बाबै? कता गएको बाबै?
बाबै के भन्छ भरिया भएछ।
धनकुटा गएको रे।
धनकुटा गएको रे।
अँ
त्यता डिलमा नतन्के।
ए थुप्रो मात्रै
टाढा हाल्थ्यो नि।
त पारिबाट।
यस्तो आउँछ फोटो, यस्तो अनि यस्तो आउँछ फोटो। कुन मनपर्छ तपाईँलाई? त्यो जुन उज्यालो आयो त्यो कुन चाहिँ? नेसन र रचनाको फोटो मिल्दैछ।
म त छेउमा बस्छ है।
को माछाहरू भन्थे?
त्यता बस्नु।